के हेरेर कहिले नदेखा जस्तो गरेर? के चाहियो?
रक्सी।
रक्सी खाने पैसा छ? त्यो 100 रुपियाँले पहिला खाएको ब्रान्ड चाहिँ आउँदैन नि फेरि।
रक्सी खाने हो, ब्रान्ड होइन प्लिज।
ए बुढी, एक बोतल र गिलास ल्याऊ त एउटा।
के गर्नुभएको बुवा हजुरले यो? खै छोड्नु, म हुँदा हुँदै यसरी हजुरलाई आँगन बढाउन लाउँछु त।
तिम्रो आमा पनि घरमा छैन। यो घरको सबै काम धन्दा तिमी आफै एक्लैले सघाउनुपर्छ। अलिअलि काम त मैले पनि सघाउनु पाउनुपर्छ नि।
त्यो त काम अनुसारले हुन्छ नि बुवा, यति सघाउनु पर्ने काम भयो भने म आफै भनिहाल्छु नि हजुरलाई।
ल ल भयो, तिमीसँग सकिँदैन। साँच्चै चुचु भेट्ने जाने तयारी भइसक्यो त?
अँ, मान्छे कपडा लाएर कोसेली बोकेर बाहिर आएर आँगन बढालेर भ्याइसक्यो, यस बेला सोध्नुहुन्छ।
ए हो र, त्यसो भए गइहाल न त, फेरि भरे फर्केर आउनु ढिला होला। अनि साँच्चै तिलको छोप पनि हाल्दिनौ?
हाले हाले बुवा, उसलाई मनपर्ने पुरी तरकारी तिलको छोप सबै हाले बुवा। ल त म जान्छु है अहिले। प्रणाम बुवा।
प्रणाम।
दर्शन फुपू।
भाग्यमानी भइस् नानी। अनि खै त बा आमा ज्वाइँ देखिन त?
खै पहिला बुवा हजुर आइसेर ल चुच्चु म एकछिन बाहिर निस्किन्छु, केही पर्यो भने म हजुर होइसिन्छ है भनेर निस्किस्यो। दुवैजना कता जानुभएको उहाँहरूलाई त थाहा छैन, मलाई त झन् कसरी थाहा हुन्छ। अब छोराहरूको त कुरै भएन, कहिले पो घरमा आउने हो र।
ज्वाइँहरू त होइन, यसो आएको बेलामा बुढाबुढीलाई भेटौँ कि भनेर सोचेको थिएँ। ठिकै छ, उहाँहरूको पनि आज हिँड्ने दिन परेको, आएको बेलामा कुनै दिन भेटौँला नि।
अब मै छु एउटी काम नभएकी फुर्सदिली, दुवैजना गएको पनि देख्छु आएको पनि देख्छु, तर कहाँ जानुभएको भनेर सोध्ने हिम्मत चाहिँ कहिले गर्दिनँ।
भइगयो नानी, घरभित्रको कुरा नकोट्याएकै राम्रो हुन्छ।
तँलाई अस्पतालमा भेटेर गएदेखिको आजै हो देखेको। त्यहाँ त तेरो होसै थिएन, हामीले त मायै मारिसकेका थियौँ। धन्न आज यत्तिको देख्न पाएँ मेरो भदैनीलाई, खुसी लाग्यो मलाई। ल यो पनि खा। आमा बित्दा त हातैमा हराउने थिइस्। मैले नि तँलाई गाउँबाट गाईको दुध बटुलेर ल्याएर खुवाएर हुर्काएको हो। त्यसैले त मेरो आफ्नै सन्तान जस्तै लाग्छ।
अलिकता थाहा पाउने भएदेखि आफूलाई तपाईँको काखमा पाएँ, त्यसैले होला आमा भन्ने शब्द सुन्न साथ तपाईँकै अनुहार आँखा अगाडि आउँछ फुपू। तपाईँ मेरो फुपू होइन, आमा हो।
ल ल भयो, मैले पनि तँलाई छोरी नै मानेकी छु। यो सबै खा, यो खाएर त ठिक भएर हिँड्नु परेन।
यसरी खुवाइराख्नुभयो भने त हिँड्ने होइन, बेसरी मोटाएर हिँड्न नसक्ने चाहिँ भइन्छ।
ओहो हेर न कुरा कति जाने कि।
साँच्ची फुपू, तपाईँको सासुआमा माइतबाट फर्किनु भयो त?
कहाँबाट फर्किनु, आज त ससुराबा आफै घर बसेर मलाई पठाउनु भएको। छिट्टै आउँदिनन् हाम्रो सासू। यति रिस मर्न कम्तीमा 3 महिना लाग्छ।
यसरी पनि घर चल्छ है?
बाँकी भएका अरूमा चाहिँ मिल्ती हुनुपर्छ, मजाले चल्छ। तैपनि बुहारीको रिसले घर छोडेर गए पनि अन्तिममा बुढाको मायाले तानिहाल्दो रहेछ। हेर, आखिरमा बुढाबुढी भनेकै एकअर्काको लागि रहेछ।
मैले बल्ल छोरी लिन भनेर आइसकेको सम्धिज्यू खाली हातै फर्किस्यो। मलाई त कस्तो नरमाइलो लागिरहेको छ हजुर।
मलाई चाहिँ कहाँ रमाइलो लागेको छ र जानकी? अब चुचुले पनि जान मन गरिन भयो, छोड्दै कुराहरू। अब हाम्रो छोरो जेठो त्यो दिवाकरलाई के गर्ने, के भएको थियो भन्नु के हामी?
खै म के भनौँ, अब हजुरले के सोची बक्स्या छ, मर्जी होस् न पहिला, अनि म भनौँला। कुरा त अलिकति समस्या पर्ने खालकै रहेछ।
अब जेठाले त्यति सजिलै छोड्ला जस्तो छैन जानकी। भएको जेठा अंशबन्द गरिदिँदा समस्याको समाधान हुन्छ भने के भन्छस् त?
जे जस्तो भए पनि सन्तान हो, माया त लागिहाल्दो रहेछ के अरे। तर के गर्नु, दुइटैको कमाइ धमाइको मेलो छैन। अहिले नै दिउँला, फेरि सिधाइहाल्यो भने पछि खुवाएन त। त्यसैले अंश बन्डा चाहिँ नगरौँला हजुर।
तेरो बिहा भनेर मैले तेरो मन मात्र जाँचेको, मेरो पनि ठ्याक्कै त्यही नै सोच हो जानकी। यिनीहरू मात्रै छन् र हाम्रो कान्छो छोराको छोरो सफल पनि त बोर्डिङमा छ नि, हामीले त्यसको बारेमा पनि सोच्नु पर्दैन र?
साँच्चै भनिन्छ भने मेरो त्यो बिहा नातिलाई दिने विचार गरिसकेको छु। अब त्यो लाठीहरूलाई तिघ्रा लगाइदिइसकेका छौँ, गरी खान्छौँ। बिचरा त्यो नाबालकलाई सहारा त चाहियो नि हजुर।
साँच्चीकै आमाको महिमा त्यसै गएको रहेछ है यो दुनियाँले। आफ्नो सन्तानको सन्तानलाई समेत समेट्न सक्छ है त्यो छातीमा।
के बोल्छेको? मर्ने कुरा नगर्छु। हामी जसरी पनि बाँच्छौँ, जीवन दिनेले त बाँच्ने उपाय पनि त देला नि। यहाँ सुस्याएको। यस्तो मध्यरातमा ठकुरी साहब ओछ्यान छोडेर कहाँ चाहिँ गइसक्यो होला?
ला चुचु औषधि।
हे सूर्यदेव, हजुर बिहान बिहानै हाम्रो लागि उज्यालो र न्यानो खोजेर ल्याइदिनुहुन्छ र दिनभरि हामीसँगै रमाउनुहुन्छ र हामीलाई जीवन दान दिनुहुन्छ। तर राति हामीलाई थाहा नै नदिकन कता जानुहुन्छ कता जानुहुन्छ र भोलिपल्ट बिहान फेरि झुल्किनुहुन्छ। हे भगवान्, यो के गर्नुभएको हजुरले? हजुर कहाँ गएर फेरि हाम्रो लागि जीवन दान दिएर आउनुहुन्छ भनेर सोध्न पनि सक्दिनँ म भगवान्। हे भगवान्, हजुरले यस्तो के गरिबक्सेको? हजुर कुन ठाउँमा गएर हाम्रो लागि जीवन दान ल्याइबक्सिन्छ?
ए भास्कर, ए आदित्य, सूर्यनारायण भगवान, हजुर यो ब्रह्माण्डमा नभइदिएको भए आज हामी पृथ्वीमा रहँदैन थियो होला, किनकि हामी एउटै परिवार हौँ। सूर्यनारायण भगवान, न तिमी थाक्छौ न भाग्छौ। मैले तिमीबाट यही कुरा सिकेँ र पछ्याउने कोसिस पनि गरेँ। सायद मबाट भुल भएको भए माफ हो सूर्यनारायण भगवान।
खाउन एउटा।
आज के पश्चिमबाट घाम उदायो क्या, चिया पो माग्दैछ त।
जे भने त्यो खुरुखुरु गर्न, बढी जान्ने किन?
के को बढी कुरा, पहिला खाएको तिर्ने अनि बल्ल दिन्छु।
दिइहाल्छ नि, तेरो खाएर भएको छु र।
भयो भयो, यस्तो कुरा धेरैचोटि सुनिसकेँ, पहिला पैसा तिर्ने अनि बल्ल खाने।
के भनिस्?
तैँले चाहिँ के भनिस्?
भयो साउजी, झट नगर्नु, चियाको पैसा म दिन्छु।
पहिलाको नतिरी त ज्यान गए पनि दिन्न।
ए साला, कति न खाएर भाग्छ जस्तो चिना छस्, ठकुरी खलक हुँ।
ए ठकुरीको बाउ पनि चिनाएको छु, छोरा पनि चिनाएको छु, धेरै धाक नलगाए हुन्छ।
साला मान्छेभन्दा ठुलो कुरा गर्छस्, थाहा पाउँछस् तैँले दिवाकर को भन्ने।
के हो दिवाकरजी, के हो पारा तपाईँको? स्वास्नी काममा लगाएर तलब नदिएर मार्न खोज्ने अनि लोग्नी बाटा हिँडिया मान्छेलाई ढुङ्गाले हानेर मार्न खोज्ने, के हो पारा तपाईँहरूको?
चुप साला, मैले काममा राखेँ तँलाई, जसले राखेकोलाई गएर भन्। अहिले ट्याउटे कुरा भने फेरि अहिले
अहिले के?
अर्लास।
हे भगवान, के दशा लागेको! हुँदा खाँदाको काम पनि गयो, दाम पनि गयो। अब त हुँदा हुँदा बाटो हिँड्दा नि मार्लान् भन्ने डर भयो। यसरी कसरी बाँच्न सकिन्छ?
तँलाई तेरो बाले स्कुलबाट कहिल्यै पिकनिक खान जान दिए?
दिएन।
अनि तैँले बिहे गर्दाखेरि श्रीमती छान्न दिए?
दिएन नि यार,
घरको कुनै ठुलो निर्णय गर्दाखेरि तेरो सल्लाह लिए?
त्यो त अहिलेसम्म लिएको छैन।
अनि तैँले अंश माग्ने बित्तिकै दिन्छन् त?
बा, ए बा, बा, ए बा।
के हो ठुलो स्वर किन
अनि मैले भनेको कुरा के भयो?
भइसक्यो?
खोइ भएको?
के चाहियो रे तँलाई?
ए बा, म कतिचोटि भनौँ?
जतिचोटि भने पनि तैँले भनेको कुरो हुँदैन। कुरो बुझिस्?
हो अहिले म
अहिले पहिले पछि जहिले पनि त यो सारा सम्पत्ति तेरै त हो, अनि नाममा चाहिँ किन चाहियो? रह्यो कुरा काम गर्ने, मैले भनिसकेँ त, मेरो चित्त बुझा पैसा म दिन्छु, ढुक्क हो।
अनि दिनु न त।
यो कुरा तैँले आफ्नो बुद्धिले सोचेर भनेको भए म विचार गर्थेँ होला, तर तँ त्यो ठकुरीको जेठोको लहलहमा लागेर हचुवाको भावमा बोलिरहेको छस्।
त्यसैले मैले तेरो कुरा सुनिरहेको छैन। अझै पनि तँ यही कुरामा जिद्दी गरिरहन्छस् भनेदेखि नि म यो सारा सम्पत्ति कृष्ण मन्दिरमा दान गरिदिन्छु र आफू पनि त्यहीँ गएर बस्छु।
नाइ, आर्जु म्याम नगए पनि म त जाने हो के।
कहाँ?
जहाँ आर्जु मात्र होइन, म पनि रमाउन चाहन्छु।
अनि मलाई चाहिँ लैजाँदैन त?
हजुरलाई त लानै पर्दैन, हजुर त मेरो मनमा हुनुहुन्छ। यहाँ।
अनि म अहिले तिम्रो मनभित्र बसेर के गर्दैछु त?
खोइ हजुरलाई कसरी भन्नु, हजुर मेरो मनमा भए पनि त्यही आर्जुसँग कुरा गरिरहनु भएको छ कि जस्तो लाग्छ।
हेर, तिमीले आर्जुलाई आफ्नो मनभित्र राखिराखेपछि तिम्रो मनमा अरू जो पसे पनि हुने त त्यही नै हो नि, होइन र?